We face the possibility of temporary fuel shortages and some increases in fuel prices in America. This is a serious challenge.
After 7 hours of talks, the Organization of the Petroleum Exporting Countries and its allies, including Russia, known as OPEC Plus, said they were cutting supplies of crude oil again.
आज भारत और नेपाल के बीच long term power trade agreement संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है।
नेपालको लागि सबभन्दा ठुलो विषय विद्युतको बजार हो। विद्युतको बजार सुनिश्चित हुनु नै हाम्रो लागि सबैभन्दा ठुलो विषय हो नेपालको लागि। ट्रान्समिसन लाइनहरू बन्दैछ। अब 10 इयर्स डेभलपमेन्ट डिकेड घोषणा गरेर हामी 10 वर्षमा 10,000 मेगावाट बेच्छौँ। तिनवटा क्रस बोर्डर ट्रान्समिसन लाइन त बनि नै सक्यो भने पनि हुन्छ, करिब करिब 700 मिलियनको ट्रान्समिसन लाइनमा लगानी सम्भव छ।
हेलो एभ्रिबडी, बेसिक्सबाट बुझौँ है त। संसारमा अघिल्लो वर्षमा 1,76,000 टेरावाट ऊर्जा खपत हुँदा 76% अर्थात् 1,35,000 टेरावाट ऊर्जा फोसिल फ्युल्सबाट आएको थियो र नेपाल पनि ऊर्जाको लागि फोसिल फ्युलमा डिपेन्डेन्ट भएको वर्षौँ भयो र इम्पोर्ट पनि वार्षिक बढेको बढेछ। र भन्नुपर्दा नेपालको टप 10 इम्पोर्ट्समा 4वटा इम्पोर्ट चाहिँ फोसिल फ्युलकै प्रोडक्टहरू पर्ने गर्दछन्। यो ग्राफमा हेर्नुभयो भने जतिचोटि पनि संसारमा केही इभेन्ट हुन्छ त्यतिचोटि तेलको प्राइस हाइक हुन्छ। जस्तै इजरायल साउदी इभेन्ट, अहिलेको रसिया युक्रेन वार र रिसेन्टली युएसका प्रेसिडेन्ट जो बाइडनले साउदी अरेबियाको बारेमा भनेको स्टेटमेन्टले गर्दा साउदी अरेबियाका प्रिन्स र ओपेकले 2% प्रोडक्सन कट गर्ने भनेर गरेको निर्णय। र 2072 सालमा इन्डियाले नेपाललाई नाकाबन्दी गर्दाखेरि हामी घन्टौँसम्म तेल र ग्यासको लाइनमा बसेको त कसरी नै बिर्सिन सक्छौँ र। यी सबै बाहिरी इभेन्ट हुँदाहुँदै पनि हामी जस्तो देश जुन फोसिल फ्युलमा डिपेन्डेन्ट छ, फोसिल फ्युल्सको प्राइस बढ्दा इन्फ्लेसन ह्वात्तै बढ्छ र हाम्रो इकोनोमी जसको आफ्नै च्यालेन्जेस छ, यस्तो कुराले गर्दा धेरै नै इफेक्ट हुने गर्दछ। सो नेपाल सरकारले इनर्जी डिपेन्डेन्सी घटाउन र सकेसम्म एक्सपोर्ट गर्न धेरै नै मेहनत गर्दैछ। वर्षौँदेखि घाटामा गएको नेपाल विद्युत प्राधिकरण बिस्तारै फाइदामा आउँदैछ र लास्ट इयर नेपाल विद्युत प्राधिकरणले बर्खायाममा विद्युत बेचेर पैसा पनि कमाएकै हो। तर जाडो महिनामा भने फेरि पनि इन्डियामा डिपेन्डेन्ट हुनुपर्ने हाम्रो बाध्यता छ। तर लास्ट 10 इयर्सको ट्रेन्ड हेर्दा 800 मेगावाटको डिमान्ड थेक्न नसकेर 16-16 घन्टासम्म लोड सेडिङ हुने हाम्रो देशमा अहिले 2500 मेगावाटको डिमान्ड हुँदा पनि कन्ज्युमरको लागि भने लोड सेडिङ छैन। र नेपालले यही ट्रेन्ड समातिराख्यो भने केही समयपछि ऊर्जामा चाहिँ पक्कै पनि इन्डिपेन्डेन्ट हुन सक्दछ र फोसिल फ्युलको इम्पोर्ट घटाएर इकोनोमी बुस्ट गर्न सक्दछ। र यो सबै कुरा सम्भव भयो हाइड्रो पावरबाट। सो आजको भिडियोमा हामी बुझ्नेछौँ हाइड्रो पावर भनेको के हो, नेपालको लागि हाइड्रो पावरको के के एडभान्टेजेस छन् र रिसेन्टली सेयर बजारमा हाइड्रो पावरको आइपिओ आउँदाखेरि एज एन इन्भेस्टर हाम्रो लागि चाहिँ के के बिजनेस अपर्च्युनिटिज छन् भनेर। बेसिकली भन्नुपर्दा हाइड्रो पावर भनेको पानीबाट विद्युत निकाल्नु हो। नेपालमा युजुअली यो 3 प्रकारको हुन्छन्, run of river, peaking run of river र storage projects. Run of river भनेको बगिरहेको पानीलाई डाइभर्ट गरेर टर्बाइन घुमाएर विद्युत निकाल्नु हो। नेपालमा उत्पादन हुने ऊर्जाको maximum part run of river प्रोजेक्ट्सहरू छन्। पिकिङ रन अफ रिभर यो सेमी स्टोरेज प्रोजेक्ट्स भनिन्छ। यसमा चाहिँ सानो स्टोरेज बनाउने र खोलाको बहाव घट्दाखेरि या पिकिङ आवर्समा त्यो स्टोरेजबाट पानी खोलेर विद्युत उत्पादन गर्नु हो। र अर्को छ स्टोरेज मेथड, यसमा चाहिँ ड्याम बनाएर त्यो ड्याममा रहेको पानीबाट ऊर्जा निकाल्नु हो। र अब बुझौँ why hydro powers can be super powers of Nepal भनेर। नेपालमा अलमोस्ट 600वटा खोला नाला छन् र कसैको स्टडीबाट 43,000 र कसैको स्टडीबाट 83,000 विद्युत निकाल्न सकिन्छ भनेर भनेको छ। तर अहिले नेपालमा लगभग 3,000 मेगावाट विद्युत बनिसकेको छ, 3,000 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छन्, 3,000ले रिसेन्टली पिपिए पाएर फाइनेन्सियल क्लोजरको प्रोसेसमा छन् भने स्टडी प्रोजेक्ट्सहरू नै 10,000 छन् र एनइए आफूले नै 3500 मेगावाटको स्टडी गरिसकेको छ र यो सबै जोड्दा 22,500 मेगावाट हुन्छ, जुन भनेको निकै नै ठुलो क्षमता हो। रिसेन्टली प्राइम मिनिस्टर प्रचण्डको भिजिटमा 10 इयरमा 10,000 मेगावाट विद्युत किन्ने भनेर प्राइम मिनिस्टर मोदीले मौखिक रूपमा भन्नुभएको छ। र रिसेन्टली 200 मेगावाट विद्युत चाहिँ 5.25 भारु अर्थात् 8.4 रुपियाँ नेपालीमा 5 वर्षलाई बेच्ने एग्रिमेन्ट पनि भइसकेको छ। र बङ्गलादेशले पनि 50 मेगावाट विद्युत किन्ने भनेर एग्रिमेन्ट गरेको र अबको 10 इयरमा 9,000 मेगावाटसम्म लिने भनेको छ। र यदि हामीले प्रोडक्सन गर्न सक्यौँ र इन्टरनल कन्जप्सन नबढेको खण्डमा विद्युत बेच्ने बाटो खुलेको छ र नेपाल गभर्मेन्टले एक्सपोर्ट गरेर पनि राम्रै कमाउन सक्ने देखिन्छ र आफ्नो बजेट डिफिसिट पनि घटाउन सक्छ। नेपालले एक्सपोर्ट नगर्दा पनि आफ्नो कन्जप्सनहरू बढाउने पोलिसिस लिएर आएर, जस्तै रोपवेजहरू डेभलप गर्ने, एलपिजी ग्यासको सट्टा इलेक्ट्रिक चुलोहरूको कन्जप्सन बढाउने, इलेक्ट्रिक भेहिकल्सहरू युसेज बढाउने कामहरू गरेर फोसिल फ्युलको कन्जप्सन घटाएर पनि बजेट डिफिसिटलाई पोजिटिभ गर्न सक्छ। हामी सबैलाई थाहा छ, फोसिल फ्युलबाट निस्केको इनर्जीले कार्बन इमिसन गर्छ र धेरै कार्बन इमिसनले गर्दाखेरि ग्लोबल वार्मिङ हुने गर्दछ। सो त्यही कारणले गर्दाखेरि 13 नोभेम्बर 2021मा 120 जना राष्ट्रका प्रमुखहरूले मिलेर COP26 summit गरेका थिए, जसमा यी देशहरूले छिटोभन्दा छिटो आफ्नो कार्बन इमिसन जिरोमा लिएर आउने प्रयत्न गरिरहेका छन्। इन्डियाले 2070सम्म, युकेले 2050सम्म र नेपालले 2045सम्म कार्बन नेगेटिभ बनाउने भनेर भनिएको छ।
Nepal aims to reach net zero emission by 2045.
र हाम्रो हाइड्रो पावरबाट निस्केको energy one of the clean sources of energy भनिन्छ। यो विद्युत इन्डिया र बङ्गलादेशमा माग हुने धेरै चान्सेस छ भने एक्सपोर्ट गरेर हाम्रो देशले निकै नै पैसा कमाउन सक्छ। नेपाल विद्युत प्राधिकरणले अहिले जेनेरेसन लाइसेन्स 35 वर्षलाई दिन्छ र पिपिए चाहिँ 30 वर्षलाई गरिरहेको हुन्छ। र पिपिएको रिसेन्ट रेट चाहिँ वेट सिजनमा 4.8 र ड्राई सिजनमा 8.4 हो र यसले इन्भेस्टरको रिटर्न अलमोस्ट 17% हुन आउने गर्दछ। र नेपाल सरकारले 25 वर्षपछि यी सबै प्रोजेक्टहरू आफ्नो अन्डरमा लिन्छ। सो इन्भेस्टरलाई फाइदा गराएर पनि नेपाल गभर्मेन्टले फ्री अफ कस्ट प्रोजेक्ट पाउँदा गभर्मेन्टको रेभेन्यू निकै नै इन्क्रिज हुनेवाला छ र एउटा एकदमै स्ट्रङ पोइन्ट हो। यी त थिए पोसिबिलिटिज र अपर्च्युनिटिजहरू। त अब बुझौँ नेपाल सरकारले चाहिँ अहिलेसम्म के कस्तो कदमहरू चालेर यो पोसिबिलिटिजलाई फ्याक्ट्समा बदल्ने गरेर प्रयास गरेको छ भनेर। नेपाल सरकारले पहिला सुरुमा त पिपिए साइन गर्छ, जुन उसले विद्युत किन्छु भनेर गरेको एग्रिमेन्ट हो र यसले फाइनेन्सियल क्लोजर प्रोसेसलाई सजिलो बनाएर प्राइभेट प्रड्युसर्सहरूलाई लगानी जुटाउने एउटा सजिलो माध्यम बनाइदिन्छ। नेपाल सरकारले चालेको अर्को ठुलो कदम भनेको एक्जेम्सन अन ट्याक्स हो। यदि तिनीहरू रन अफ रिभर हुन् भने चाहिँ उनीहरूलाई पहिलो 10 वर्षसम्म फुल्ली ट्याक्स फ्री र त्यस पछाडिको 5 वर्षसम्म 50% मात्रै ट्याक्स लगाउने र पिकिङ रन अफ रिभर प्रोजेक्ट्सहरू प्रवर्धन गर्नको लागि 15 वर्षसम्म ट्याक्स फ्री र त्यसको 5 वर्षसम्म 50% मात्र ट्याक्स लगाउने भनेर निर्णय गरेको छ। यी त थिए नेपाल सरकारले गरेको इन्भेस्टरको लागि कुरा र नेपाल सरकारले लगानी जुटाउनलाई चाहिँ के के गरेको छ। नेपाल सरकारले रिसेन्टली एमसिसी साइन गरेको छ, जस अन्तर्गत केही नभए पनि 300 किलोमिटर सेक्सनमा ट्रान्समिसन लाइन बनाउने भनेर एग्रिमेन्ट भएको छ, जुन नेपालको लागि एकदमै ठुलो अपर्च्युनिटी हुनसक्छ। र रिसेन्टली प्राइम मिनिस्टरको भिजिटमा पनि अप्पर अरुण हाइड्रो पावरको लागि बनाउने भनेर सम्झौता पनि तय गरेर आइसकेको छ।
फुकोट कर्णाली और लोअर अरुण हाइड्रो इलेक्ट्रिक परियोजनाओं पर हुए समझौते से विद्युत क्षेत्र में सहयोग को और बल मिला है।
र नेपालका ठुला प्रोजेक्ट जस्तै पञ्चेश्वर प्रोजेक्ट, जसमा 5000 मेगावाट विद्युत उत्पादन गरिने र 2500 नेपाललाई दिने, 2500 भारतले लिने भनेर गरेको एग्रिमेन्टहरू पनि ठुला एग्रिमेन्टहरू हुन्। र इन्डियाले नेपालको ठुलो ठुलो प्रोजेक्ट्सहरूमा लगानी गर्न खोजिरहेको छ।
पञ्चेश्वरको विषयमा पनि धेरै चरणमा छलफल भयो। यो सतलज जलविद्युतले अरुण करिडोरमा 3टा प्रोजेक्ट ल्याएको छ। अनि अर्को चाहिँ एनएचपिसी भन्ने अब गभर्मेन्टै कम्पनी हो अर्को, त्यसले चाहिँ वेस्टतिर SR6 र फुकुट कर्णालीको ल्याएको छ। र अर्को चाहिँ अब प्राइभेट सेक्टरबाट जिएमआरले अपर कर्णाली लिएको छ 900 मेगावाटको। अब मेजर यिनीहरू नै हुन्।
यी कुराहरू गर्न भने जति सजिलो त छैन, तर केही समय अगाडि अन्धकार भएको नेपाललाई अहिले उज्यालोतर्फ उन्मुख गराइसकेको नेपाल विद्युत प्राधिकरणले नगर्ला भनेर पनि भन्न सकिँदैन। र यसमा निकै नै च्यालेन्जेसहरू छन्। अब हामी केही च्यालेन्जेसको बारेमा पनि कुरा गर्नेछौँ। नेपालमा भन्नमा के सुनिन्छ भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट पावर प्रड्युसरले 36वटा ल टेकेर 7वटा मिनिस्ट्री धाएर 200वटा टेबल गएर 200 जनालाई हार गुहार गरिसकेपछि मात्रै उसले एउटा हाइड्रो पावरको लागि समर्थन पाउँछ भनेर भनिने गर्दछ। भन्न खोजेको नेपालको पोलिसी लेभलमा निकै नै कमजोरी छ र यो पोलिसीहरूलाई चाहिँ नेपाल गभर्मेन्टले फेसिलिटेट चाहिँ गर्नु नै पर्छ। र अरू च्यालेन्जेसहरू भनेको चाहिँ लोकलबाट हुने समस्याहरू, ट्रान्समिसन लाइनहरू बनाउन नदिने, हाइड्रो पावर बनाउन गएको मान्छेलाई कुटपिट गरिदिने र अर्को ठुलो च्यालेन्जेस भनेको चाहिँ नेचुरल डिजास्टर्सहरू पनि हो। हाइड्रो पावर बन्ने भनेको पानीमा हो र एउटा नेचुरल रिसोर्स हो र नेचुरल रिसोर्सेस र नेचुरल क्लाइमिटिजको केही पनि भर हुँदैन र भरेको दिनमा हामीले गरेको यति ठुलो लगानी केही क्षणको बाढीले पनि बगाएर लगिदिन सक्छ।
र यी सबै च्यालेन्जेसहरूको बापत पनि नेपालले काम गर्न सक्यो भने चाहिँ अवश्य नै हाइड्रो पावरको सुपर पावर बन्न सक्छ र देशको मुहार फेरिन सक्छ। र अब लास्टमा बुझौँ, as an investor, what is the opportunity for us? नेपालमा नर्मल इन्भेस्टरले लगानी गर्ने भनेको सेयर मार्केटबाट नै हो। र हामीले के बुझ्नु जरुरी छ भने हाइड्रो पावरको प्रोजेक्ट कस्ट जति लो छ र उसले जति छिटो टाइममा हाइड्रो बनाएको छ, त्यति नै त्यो कम्पनी राम्रो हुन्छ। नेपालमा धेरै जस्तो हाइड्रो पावरहरू 70-30मा लगानी हुन्छन्। So higher project cost equal to higher debt, so long time for return on investment. र हाइड्रो पावर बनाउन जति नै धेरै समय लाग्छ, त्यति धेरै प्राइस एस्केलेसन हाइड्रो पावर प्रोजेक्टले पाउँदैनन् र उनीहरूको प्रोजेक्ट टाइम पनि घट्दै जान्छ। So you need to keep a look on this. र एक्सपेन्सेसको कुरा गर्दा हाइड्रोको अपरेटिङ र एडमिनिस्ट्रेटिभ कस्ट पनि अलमोस्ट फिक्स नै हुन्छ। So after we know the project cost and त्यो प्रोजेक्ट नेपाल सरकारलाई कहिले बुझाउने हो, we can easily do the analysis on returns. र फाइनेन्सियल एनालिसिसको भिडियो पनि हामी छिटै नै लिएर आउनेछौँ। सो सरसर्ती हेर्दा keep a look on government policies and be aware of the project cost, किनभने नेपालको सेयर मार्केटमा धेरै कम्पनी छन् जसले डेट नै तिर्न नसक्ने स्थिति छ। So be aware. यति भन्दै we guess हामीले तपाईँलाई नेपालको पोसिबिलिटिज अन हाइड्रो पावर बुझायौँ होला। For more interesting financial topics, like, share and subscribe. Until next time, stay tuned, stay informed. Jay Nepal.